यस्तो गाह्रो छ प्रमोट गर्न अनि घुम्न होइन, यत्रो दुःख गरेर भ्लग बनाउँछु। 30,000 सब्सक्राइबर छ, 300 भ्युज आउँदैन, 3,000 आए पनि मन खुसी हुन्थ्यो होला। प्लिज प्लिज तपाईँहरूले मेरो प्युठान प्रमोट गरेको भ्लगहरू चाहिँ हेर्नु होला युट्युबमा। लास्ट स्ट्रगल गरी गरी प्रमोट गरेर आउँछु। ती बेरको मेहनतपछि, हिजोदेखिको मेहनतदेखि फाइनल्ली हामी कोठीभिर पुगेछौँ। कोठी पानी भनेको यति हो, खै किरासिरा के के छ थाहा छैन होइन, यही भयो नि खाएँ ल। त्यतिर धौलागिरी हिमाल देखिरहेछ भनेपछि यता डाँडाकाँडा देखिरहेछ है त। नमस्ते एभ्रिवान, म मिस डुलन्ते, गुड मर्निङ फ्रम प्युठान नौबहिनी साउलीबाङ। यो त साउलीबाङको माथि खलेजबाङ। हिजो चाहिँ हामी खलेजबाङ बसेर आएको। आज हामी कोठीभिर जाँदैछौँ बिहान बिहानै। त्यहाँबाट सनराइज बिहान घाम उदाएको र अस्ताएको चाहिँ एकदम बब्बाल देख्छ क्या माथि टपबाट। त्यही भएर त्यो हेर्नको लागि हामी बिहान नै जाँदैछौँ। अँध्यारै छ, यहीँ गोठमा बसेको थियौँ, गोठबाट चिया खाएर निस्क्यौँ। खास गोठको बामाले त 3 बजे जाऊ अनि बल्ल देखिन्छ भने त, तर हामी चाहिँ 4 बजे निस्किन थाल्यौँ। 4-5 बजिसक्यो, अझ माथि पुग्नु छ। 3640 छ हाम्रो कोठीभिरको हाइट अरे। पहिले चाहिँ बाटो पनि केही थिएन अरे, गोरेटो सोरेटो केही थिएन अरे। अहिले चाहिँ हल्का यस्तो यस्तो गोरेटो छ अरे। अब हेर्दै जाऊँ, अँध्यारो छ कस्तो छ अहिले, त्यो फर्किने बेला देखाउँला यतातिरको बाटो। अब चाहिँ जाऊँ है त कोठीभिरतिर। हामीहरू चाहिँ बिहान 5 बजी उठेर हिँडेको खलेजबाङदेखि। अब चाहिँ बिस्तारै उज्यालो हुँदैछ, माथितिर चन्द्रमा पनि देखिरह होइन। अनि यतातिर अब सूर्य उदाउँदैछ। हिँडिरहेको छ, म हिँड्दा हिँड्दा थकित भएर इनर्जी ड्रिङ्क रेड बुल पिउँदै हिँड्नुपर्ने हुन्छ होइन। यस्तो थकित थकित भइरहेको, तर मजा आइरह। बाटोहरू सिँढी सिँढी रहेछ, पहिले पहिले यस्तो थिएन अरे के। तलतिर त अँध्यारो भयो, अनि तलैदेखि खलेजबाङदेखि नै यस्तै छ, थप थप टाइपको यो ढुङ्गाहरू राखिरहेको छ होइन हिँड्नलाई। सूर्य उदाएको हेर्न जाउँ भनेको होइन, हेर्न खै पुगिन्छ पुगिन्छ, टपमा त गाह्रो छ। अब यतातिर आउँदाखेरि फेरि बस्ने होटलहरू त्यस्तो केही छैन। त्यही खलेजबाङ गोठमा देखिसक्नुभयो हिजोको भ्लगमा तपाईँहरूले, हामी चाहिँ गोठमा बसेको। अब हेरौँ माथिसम्म पुग्न कति टाइम लाग्छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने इनर्जी ड्रिङ्क लिएर आउनु, नबुझ्नु होला हो क्या। कोठीभिरको लागि हामी निस्किरहेको छौँ, अझै माथि त पुगेको छैनौँ होइन। देख्न सक्नुहुन्छ हेर्न, यस्तो राम्रो देखिरहेको। अब सूर्य उदाउँदैछ, बिहान नै हिँडेको हामीहरू। यस्तो ठाउँ देखेपछि, यस्तो यस्तो देखेपछि कसलाई आउन मन लाग्दैन होला। पुरा लालीगुराँस है, लालीगुराँसको जङ्गल छ होइन, यस्तो बवाल जङ्गल छ। फेरि बिहान अँध्यारो भएर तलतिर देखाउन पाइएन, अलि फर्किने बेला तपाईँहरूलाई देखाउँला। हामी त्यहाँ टपमा पुग्ने हो कि। तपाईँ सर्ट टाइमको लागि ट्रेक गर्ने रुट खोज्नुभयो भने यो चाहिँ तपाईँहरूको लागि बेस्ट हुनसक्छ होइन, प्युठान जिल्लामै। अनि अन्त बाहिरबाट पनि आउन सक्नुहुन्छ। साउलीबाङसम्म गाडी आउँछ, त्यहाँदेखि अब हेर्दै हेर्दै आउनुपर्ने हुन्छ होइन। साउलीबाङदेखि एक दिन खलेजबाङ आएर बस्दा हुन्छ, त्यहाँबाट फेरि यो ट्रेक गर्दा हुन्छ। यतातिर फेरि बस्नको लागि होटलहरू छैन, तपाईँहरूलाई थाहा छ, गोठमा बस्नुपर्छ। देख्नुभयो होला मेरो भिडियो। अनि यस्तो राम्रो ठाउँ पनि त्यति धेरै प्रमोट छैन कि, कसलाई थाहा छैन कि यो पनि हाम्रो प्युठानमा हो र भन्ने टाइपको हुन्छ मान्छेहरूलाई। अब हाम्रो रिल्सबाट अनि हाम्रो भ्लगबाट चाहिँ एकदम फेमस हुनु पऱ्यो है हाम्रो यो कोठीभिर। हामीहरू चाहिँ अझै सिँढी सिँढी निस्किरहेको छौँ, सिँढी सिँढी हामी ढुङ्गा ढुङ्गा ट्रेकिङ रुट चाहिँ एकदम बब्बाल बनाउनु भएको रहेछ होइन। अनि सुरु भएको योभन्दा पहिले सुरु भयो भने त सुरु भएको पनि काम सुरु भयो 2021 साल 12 महिना 10 गते सुरु भएको रहेछ भने 2082 2 महिना 12 गते यो सिँढीहरू बनाएर सकिया रहेछ। त्योभन्दा पहिले चाहिँ यत्तिकै यस्तो यस्तो बाटोमा हिँड्नु पर्थ्यो होइन। अहिले चाहिँ तपाईँहरू आउनुभयो भने बब्बाल छ कि बाटो सुई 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 छ, पुरा सिँढी सिँढी आनन्द आउने। यस्तो हावा लागिरहेको कि यस्तो यहीँ तलैबाट यस्तो पिस यस्तो आनन्द फिल भइरहेको होइन। थकै लागे पनि थकै लागेको जस्तो महसुस भएको छैन। अझै मेन पोइन्ट त माथि गएर झन् कति देखिन्छ। प्युठानकै सबैभन्दा अग्लो ठाउँ भने जस्तो कुरै छोड्नु, प्युठान सबै देखिने भएको साथसाथै दाङ अरू अरू पनि अनि हिमालहरू पनि मस्त देख्नेवाला। म तपाईँलाई देखाउँछु, हेर्दै गर्नु। यस्तो थकित भएको, यस्तो थकित भएको, यस्तो सास बढिरहेको कुरै छोडौँ। तलसम्म सिँढी सिँढी ढुङ्गा राखेर तलबाट अलिक राम्रो छ। ऊ त्यो खलेजबाङ हो तलदेखि नै, त्यहाँदेखि 5 बजी उठेर हिँडेको, 8 घन्टा लागिसक्यो। अझै टपमा पुगेन, 5 6 7 8 4 घन्टा भइसक्यो। अब अझै 1-1.5 घन्टा लाग्छ टपमा पुग्न, 2 घन्टा लाग्छ। हेरौँ यस्तो क्या आनन्द, यस्तो हावा चलिरहेको क्या छुट्टै पिस, यता घाम लागिरह।
अब म बादलमाथि उड्ने एकछिनपछि। यस्तो राम्रो ठाउँमा कसलाई आउन मन लाग्दैन?
3 घन्टा।
स्वर्ग जस्तो ठाउँमा, स्वर्गदारी भएको ठाउँमा कोठीभिर आउनु भएको भने आइहाल्नु। म त गाह्रो भइ भइ आएको छ। अब टपमा पुग्नु पुग्न नाचिसकेको छ। स स स हावा लागिरहेको दाइ माथि पुग्नु भयो। फाइनली कोठीभिरको तल पुगिसक्यौँ हामी। देख्न सक्नुहुन्छ धौलागिरी हिमाल यस्तो बवाल देखिरहेको, यस्तो बवाल देखिरहेको, पुरै छोडौँ के भिडियो भन्दा धौलागिरी हिमाल हेर्दै हामी एकछिनसम्म बस्यौँ होइन, धेरै बेर बस्यौँ, रिल्सहरू खिच्यौँ। रिल्सहरू चाहिँ टिकटकमा आउँछ, टिकटक पनि मेरो मिस डुलन्ते छ। अनि चाउचो ल्याएको थियो, चाउचो चाउचो खायो। अझ हामी टपमा पुग्नु पर्नेवाला छ, त्यो पुग्नु पर्ने ठाउँ। अनि देख्न सक्नुहुन्छ यो हाम्रो प्युठानको यो डाँडा काँडाहरू कति छ क्या, हेर्नु न, पुरै डाँडै काँडा डाँडै काँडा डाँडै काँडा, पुरै डाँडै डाँडा। यो प्युठानको सबैभन्दा अग्लो ठाउँमा छौँ हामी अहिले चाहिँ। त्यतिर धौलागिरी हिमाल देखिरहेछ भनेपछि यता डाँडा काँडा देखिरहेछ है त। अब हामी जाऊँ टपमा, टपमा कोठीभिरको टप जाऊँ। म उहाँलाई बोल्छु। तर मन यस्तो एक्साइटेड भएको छ होइन, झ्याप्प यताबाट आउँदाखेरि त मलाई क्या डर लागिरहेको कि, यता नि भिड, यता नि भिड, यता नि भिड, पुरै भिड। बाफ्रे, यस्तो खतरा ठाउँ हाम्रै प्युठानमा। लास्ट बब्बाल देख्ने फेरि भ्यू फेरि। नाम त छ कोठीभिर, किन अप्ठ्यारो नहोस् है। तपाईँहरूलाई चाहिँ म ऊ त्यहाँ तलसम्म मात्र आउनु रिक्वेस्ट गर्छु। यहाँ चाहिँ लास्टै अप्ठ्यारो के, मेरो त हात खुट्टा कापिरह, बल्ल बल्ल आइरहेको छ। यस्तो भिड छ कि कुरै छोडौँ के, यस्तो डर लागिरह। पानी पनि बोकेर लिएर आउनुहोस्, खानेकुरा पनि बोकेर लिएर आउनुहोस् टन्न होइन। सक्नुहुन्छ भने मात्र आउनु, यता नत्र नआउनु भन्छु म। लास्ट अप्ठ्यारो छ।
पानी चाहिँ लास्ट स्टेज।
पानी होइन यति हो पानी हामीसँग,
फोहोर चाहिँ राम्रो ल।
पानी भनेको यति हो, खै किरासिरा के के छ थाहा छैन होइन। यही भयो नि खाएँ ल, केही छैन, डर लाएर। लास्ट गाह्रो, यस्तो अप्ठ्यारो छ, यस्तो अप्ठ्यारो छ। मेरो जुत्ता हेर्नु उफाल निस्किन मलाई त भिड देखेर हात खुट्टा कापिरह। म त सुत्दै अलिसम्म ठाउँ देखेर। अझै टपमा पुगेको छैन, अझै माथि पुग्नु पर्ने छ। लास्ट गाह्रो भयो। साथीहरू, कति बेरको मेहनतपछि, हिजोदेखिको मेहनतदेखि फाइनली हामी कोठीभिर पुगिसक्यौँ। कोठीभिर पुगिसकेपछि स्वर्गको जस्तै फिल हुने, यत्रो टप हाइटमा होइन। यस्तो बवाल, यस्तो बवाल छ यहाँबाट आउँदाखेरि चाहिँ। बाटो अलि अप्ठ्यारो रिक्स नै छ तलदेखि माथि अहिले आउँदाखेरि। मैले अघि भनेको थिएँ नि, त्यहाँसम्म आउँदा चाहिँ राम्रो छ, त्यहाँभन्दा माथि अप्ठ्यारो होइन। यहाँतिर चाहिँ भिरै भिड छ, अप्ठ्यारो छ। तर यहाँ आइसकेपछि यस्तो मजा आउने, देख्न सक्नुहुन्छ हिमालहरू, यस्तो बवाल बवाल हिमाल देखाएको छ। यहाँ चाहिँ झन्डा पनि रहेछ, नेपालको झन्डा फलामको। लास्टै मजा भएर, लास्टै मजा भएर। अब हामी एकछिन घुम्छौँ, रिल्स खिच्छौँ, अनि त्यसपछि हामी फर्किन्छौँ। तपाईँहरूले सानो सानो क्लिपहरू यहाँको मेरो रिल्समा पनि हेर्न सक्नुहुन्छ, टिकटकमा, रिल्समा, फेसबुकमा जता हेर्न सक्नुहुन्छ। लास्टै बवाल छ। यता पनि डाँडा काँडा देखेर एक्सप्लेनै गर्न सक्ने यस्तो राम्रो ठाउँ पनि प्युठानमा छ होइन। तपाईँहरू कतिजना आउनुहुन्छ मेरो भ्लग देखेर, रिल्स देखेर आउनुभयो भने मलाई भन्नु होला, कमेन्ट गर्न सक्नुहुन्छ। 2-3 दिनको लागि तपाईँहरूले टाइम लिएर आउनुहुन्छ भने यहाँ आउनको लागि चाहिँ बेस्ट हो कि ट्रेकको लागि 3 दिन टाइम चाहिँ बेस्ट हुन्छ यहाँको लागि। पुरै अब चाहिँ बादल लाग्न थाले जस्तो छ। अघि फर्स्टमा आउँदाखेरि त लास्ट बब्बाल देखाएको थियो कि बब्बाल, हिमालको त्यो टप पनि यस्तो राम्रो देखिरहेको। अब उताबाट बादल सर आउँछ भने पुरै यो बादलले भर्छ कि यहाँनिर। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, त्यसपछि फेरि झर्छौँ है त। यहाँनिर चाहिँ यस्तो छ है, यो चाहिँ टपमा हो, यो चाहिँ कोठीभिरको टपमा यस्तो भ्यू छ। दाइले स्टिकर टाँस्नुमा वरिपरि चाहिँ यस्तो बवाल छ कि कुरै छोडौँ। अब चाहिँ फेरि यही भिरको बाटो झर्ने हो कि हेर्नु, यस्तो भिर छ, तल फेरि जङ्गल छ। यहाँबाट फेरि त्यो गोठहरू पनि देख्छ है, हामी हिजो बसेको गोठहरू। भिड त लास्टै भिड छ के।
टिकटकले हाम्रो भिडियो एप्रुभ गर्छ कि गर्दैन कुरा छोडौँ होइन। भिड चाहिँ लास्टै भिड, यो भिडको बाटो आएको हामी चाहिँ सब हिमाल देख्छ। अनि तलको यो रुखहरू चाहिँ सब लालीगुराँस जङ्गल हो। यो तलबाट हामी सलक्कै तलबाट गोठ छ, त्यहाँ गोठबाट आएको। हामी चाहिँ अझै तलै पुग्नुपर्छ। हेर्नु यो पुरै डाँडा प्युठान जिल्ला सब देख्छ, सबैभन्दा अग्लो ठाउँ यो प्युठानको यही हो नि त, त्यो भएर सबै देख्छ। चाहिँ हामीहरू हिमाल हेर्दै झर्नुपर्ने हुन्छ तलतिर। हामी घुमेर सकाइसक्यौँ, बिस्तारै तलतिर झर्छौँ, भ्यू देखाउँदै भिड देखाउँदै। लास्टै डेन्जर छ भिड त, डर लाग्छ यहाँ आउन चाहिँ। मलाई चाहिँ खुट्टा कापेर डर लागेर कस्तो भएको। हामीहरू चाहिँ कोठीभिर पुगेर पनि फर्किसक्यौँ, तपाईँहरूले देखिसक्नुभयो होइन। अहिले चाहिँ हामी खलेजबाङतिर झरेर खलेजबाङबाट फेरि साउल्याङ पुग्नुपर्छ। बिहान यो भ्यू केही देखेको थिएन कि, हेर्नु यस्तो जङ्गल छ, बिहान आउँदाखेरि अँध्यारो थियो, अहिले त ब्लास्ट भ्यू देखिरह। अनि यहाँनिर चाहिँ अझै भर्याङको थपहरू हालेको छैन, त्यस बाटो चाहिँ छ। अनि तलबाट चाहिँ सिँढी सिँढी छ, फेरि मजा आउँछ हिँड्नु। यस्तो खुट्टा दुखिरहेको कुरै छोड्नु। अनि म बोल्छु साथीहरू, यस्तो गाह्रो छ प्रमोट गर्न अनि घुम्न होइन, यत्रो दुःख गरेर भ्लग बनाउँछु। 30,000 सब्सक्राइबर छ, 300 भ्युज आउँदैन, 3,000 आए पनि मन खुसी हुन्थ्यो होला। प्लिज प्लिज तपाईँहरूले मेरो प्युठान प्रमोट गरेको भ्लगहरू चाहिँ हेर्नु होला युट्युबमा, लास्ट स्ट्रगल गरी गरी प्रमोट गरेर आउँछु। अनि यता कोठीभिरतिर आउँदै हुनुहुन्छ नि तपाईँहरू, पानी र खानेकुरा चाहिँ मस्त बोकेर आउनु होला। भर्खर एउटा दुई चारजना भाइहरू देख्यो, उनीहरू त न ब्याग बोकेको छ न पानी बोके केही बोके छैन। हामीसँग पनि थोरै बचेको थियो फर्केर, यत्रो बेरको फर्किँदाखेरि। अनि उनीहरूलाई थोरै पानी दिएर, हामीलाई आधा पानी दिएर हामी हिँडेको। अब पानी सानी त वहीँ खलेजबाङ गएर खाने, हामीलाई पनि तिर्खा लागिरह, भोक पनि लाग्न थाल्यो। ल जाऊँ है त खलेजबाङतिर। अब बिहान यहाँबाट ट्रेक स्टार्ट गर्दाखेरि अँध्यारो थियो अनि खासै भ्यू पनि देखाउनु पाएको थिएन। हामी चाहिँ यो गोठमा बसेको थियौँ। फाइनली हामी बसेको गोठा पुग्न आउन सक्नुहुन्छ है त। हिजो पनि राति भएको थियो, राति भएर भ्लग त्यस्तो खिच्न पाएन अनि इन पनि गर्न पाएन हिजोको भ्लग। अनि आज चाहिँ हामी ट्रेक गरेर फर्किदिइसकिरहौँ। फर्किँदाखेरि अब यहाँ गोठमा हिजो बसेको गोठ यही हो, अब एकछिन पसेर जानुपर्ने हुन्छ हामीहरू। अनि यतातिर बस्ने भनेको यस्तो गोठमा है। अनि बाटो चाहिँ राम्रो छ, यस्तो यस्तो पक्का पक्का। सो साथीहरू, म चाहिँ कोठीभिर ट्रेक गएर घर पनि आइसकेँ, घर आएर फ्रेस पनि भइसकेँ। अनि कति धेरैजनाले मलाई सोधिराख्नु भएको थियो, दिदी कहाँबाट जाने, कसरी जाने, कुन रुट जाने भनेर। अनि त्यसको बारेमा पनि तपाईँहरूलाई यो भिडियोमा भन्नेवाला छु म। अनि तपाईँ लास्टसम्म हेर्नुपर्ने हुन्छ। फर्स्टमा त तपाईँहरू प्युठानदेखि हुनुहुन्छ या प्युठानभन्दा बाहिरदेखि जुनसुकै ठाउँदेखि भए पनि फर्स्टमा तपाईँहरू प्युठान जिल्लाको प्रमुख बजार बागदुला बजार आउनुपर्ने हुन्छ। अनि बागदुला बजारदेखि बहाने हुँदै जानुपर्ने हुन्छ। तपाईँहरू आफ्नै पर्सनल साधन बाइक लिएर पनि जान सक्नुहुन्छ अनि पब्लिक गाडीमा पनि जान सक्नुहुन्छ। पब्लिक गाडीमा जानुहुन्छ भने पर पर्सन बागदुलादेखि साउलीबाङसम्म 800 रुपियाँ भाडा दिन्छ। अनि बाइकमा जानुहुन्छ भने पनि तपाईँहरू बागदुलादेखि फुल ट्याङ्क गरेर जानुभयो भने अप एन्ड डाउनलाई पुग्छ। अनि तपाईँहरू पब्लिक गाडीमा जानुहुन्छ भने बागदुलादेखि गाडी लाग्छ। बागदुलादेखि हामीहरू बहाने हुँदै बहानेको बजारदेखि दुईवटा बाटो छ, एउटा माथि जाने बाटो छ, एउटा चाहिँ लुङ जाने बाटो। हामी चाहिँ खबाङ जाने बाटो साइडबाट जान्छौँ। त्यो बाटो चाहिँ किनकि सर्टकट छ। अर्को बाटो पनि म पहिलेको भ्लगमा हेर्नुभयो भने अर्को बाटो माथि कुर्तीबाङको बाटो, लिगाको बाटो गएको थिएँ। त्यो बाटो चाहिँ अहिलेको बाटोको कम्पेयरमा लामो पनि छ, प्लस अप्ठ्यारो पनि छ कि धेरै ठाउँ पहिरो पहिरो खाल्डो, पहिरो भन्दा पनि खाल्डा र खुल्डे एकदम धेरै अप्ठ्यारो छ बाटो, एकदम फुल अफरोड हो रोड चाहिँ, फुल अफरोड नै हो, त्यस्तो छ बाटो। त्यो भएर तपाईँहरू अलि सर्टकटको लागि चाहिँ खबाङको बाटो हुँदै जानुपर्ने हुन्छ। गाडीमा, पब्लिक गाडीमा जानुभयो भने त 800 रुपियाँ भाडा लिन्छ उनीहरूले, साउलीबाङ मजाले पुऱ्याइदिन्छ। बाइकमा आफै जाँदै हुनुहुन्छ भने कता कतातिर दुई ठाउँ चाहिँ झोलुङ्गे पुल तरेर जानुपर्छ। मैले योभन्दा अघिल्लो भ्लगमा देखाएको छु, यो पुल तरेर जानुपर्छ, यसरी छ बाटो भनेर। अनि त्यसरी चाहिँ हामी फर्स्टमा चाहिँ बागदुलादेखि साउलीबाङ पुग्नुपर्ने हुन्छ। साउलीबाङदेखि चाहिँ हाम्रो ट्रेक स्टार्ट हुन्छ। जाँदाखेरि बाटोमा नौबहिनी झरना छ, अनि माथि खलेसबाङ छ, अनि टपमा चाहिँ कोठीफिर। हामीलाई चाहिँ बस्नको लागि अब फर्स्टमा चाहिँ अब पब्लिक गाडीमा जानुभयो भने त अब एक दिन बागदुलादेखि साउलीबाङ पुग्न टाइम लाग्छ।
2-3 बजे बागडोलादेखि छुट्छ भने 7-8 बजे साउलीबाङ पुग्छ। एक दिन गएर साउलीबाङ बस्नुपर्ने भयो हजुरहरू पौलिङ गाडीमा जानुभयो भने 800 रुपियाँ भाडा तिरेर। अनि त्यहाँ बस्नको लागि होटलमा पर पर्सन 200 रुपियाँ, 250-200 रुपियाँ पर छाक खानाको लिनुहुन्छ। अनि तपाईँहरूलाई बस्नको लागि चाहिँ त्यस्तो चार्ज लिनुहुन्न। कुनै कुनै ठाउँमा लिनुभयो भने त्यो उहाँहरूको कुरा भयो होइन, नत्र म बसेको ठाउँमा चाहिँ बसेको होटलमा बसेको चाहिँ पैसा लिनुभएको थिएन। म 2-3 चोटि गइसकेँ होइन। अनि त्यसपछि बिहानै उठेर हजुरहरू त्यहाँबाट खलेसबाङमा सम्म जान सक्नुहुन्छ। साउलीबाङदेखि खलेसबाङ, खलेसबाङभन्दा माथि टोपमै कोठीबिरमा पुगेर पनि हुन्छ। तर खलेसबाङदेखि माथि चाहिँ खानेकुराहरू केही पाउँदैन, खलेसबाङसम्म पनि पाउँदैन। तपाईँहरूले सबै कुरा खानेकुराहरू यताउताहरू चाहिँ साउलीबाङदेखि बोकेर लानुपर्ने हुन्छ। पानी, खानेकुराहरू जङ्गलमा फुल जङ्गल छ, त्यहाँनिर चाहिँ केही पाउँदैन। अनि त्यसपछि तपाईँहरू टपमा माथि कोठीबिर पुग्न चाहिँ एक दिन जस्तो टाइम लाग्छ खलेसबाङदेखि साउलीबाङदेखि खलेसबाङ हुँदै माथि पुग्नको लागि। फर्स्टमा साउलीबाङ पुगिसकेपछि अर्को दिन बिहान उठेर खलेसबाङ जान सकिन्छ। खलेसबाङदेखि माथि टपमा पुग्दा पनि हुन्छ, तर खानेकुराहरू लुगाहरू बोकेर जानुभयो भने चाहिँ मजा हुन्छ। खलेसबाङमा चाहिँ अब साउलीबाङसम्म चाहिँ बस्ने ठाउँहरू छ, त्यहाँभन्दा माथि चाहिँ बस्ने ठाउँहरू छैन। गोठहरूमा पनि धेरैजना हुनुभयो भने सुत्नको लागि बिस्तारो नहुन सक्छ। अब धेरैजना ग्रुपमा गएर रातभरि एक दिन बस्दा पनि के भएर होइन, एक दिन रातभरि बसेर मस्त आगो तापेर बस्दा पनि हुन्छ होइन। त्यतातिर चाहिँ आलु खेतीहरू हुन्छ, बस्नलाई मजा मजाको आमा बुवाहरू गोठमा पाउनुहुन्छ। अनि त्योभन्दा माथि टपमै कोठीभिरमै गएर बिहानको सनराइज भ्यू हेर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। टपमा पनि गोठहरू छ, मान्छेहरू पनि छैन, तर छाप्रा छुप्री छ क्या, मेरो भिडियोमा देख्न सक्नुहुन्छ। अनि त्यो छाप्रा छुप्रीमा गएर यत्तिकै गएर आगो बालेर रातभरि बस्दा पनि हुन्छ मजाले तपाईँहरू होइन। त्यहाँ बसेर बिहानै सनराइज सनसेटवाला भ्यूहरू मजाले बब्बाल देख्न सकिन्छ। झन् त्यहाँ गएर होइन, बिहानैमा त पुरा कुहिरोले बादल लागेर छेकिरहेको हुन्छ। म जाँदाखेरि त भ्यू एकदम खुल्ला थियो। अनि बादल लागेको भ्यूहरू, मानुङकोटवाला भ्यूहरू पनि त्यहाँ हेर्न सकिन्छ, एकदम बब्बाल के। अनि त्यति धेरै पैसा पनि लाग्दैन, एकदम सस्तो बजेटमा घुम्न सकिने होइन। तपाईँहरू एक दिन फर्स्ट डे साउलीबाङदेखि बागडोलादेखि साउलीबाङ, साउलीबाङदेखि खलेसबाङ, 2-3 दिन अब 4 दिनको टाइम लिएर घुम्नुभयो भने चाहिँ बब्बाल, त्यत्रो धेरै पैसा लाग्न खर्च पनि लाग्दैन। पर पर्सन तपाईँले 5000 जति बोक्नुभयो भने मजाले पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। खर्च त्यति महँगो छैन नि त हाम्रो प्युठानमा घुम्नको लागि, त्यति धेरै खर्च हुँदैन। अनि ठाउँहरू पनि एकदम बबाल बबाल छ। म मात्र कति घुम्नु प्युठान होइन, तपाईँहरू पनि घुम्नु। हामी सबैजना मिलेर हाम्रो प्युठानलाई एकदम धेरै ठाउँमा चिनाऊँ, प्रमोट गरौँ, प्युठानलाई एक्सप्लोर गरौँ सबैजना मिलेर होइन। कोठीभिर हाम्रो प्युठानमा ट्रेक गर्ने ठाउँ छ, यस्तो ठाउँ छ 3640 मिटर, प्युठान जिल्लाको सबैभन्दा अग्लो ठाउँ। अनि ट्रेकको लागि बेस्ट ट्रेक। अन्त मात्र कति जाने, अब हामी प्युठान पनि आउँ, हामी प्युठानी मात्र नभएर अन्त अन्तको मान्छेहरूलाई पनि हाम्रो ठाउँमा यस्तो घुम्ने ठाउँ छ भनेर बोलाउँ कि हामी सबैजना मिलेर होइन। मेरो मेन थिम भनेको नै हाम्रो प्युठानलाई चिनाउँ भन्ने, प्युठानलाई प्रमोट गरौँ भन्ने होइन। हाम्रो प्युठानको मान्छेलाई थाहा छैन कि प्युठानमा यस्तो राम्रो राम्रो घुम्ने ठाउँ छ भनेर होइन। अनि विदेशमा बस्नुहुने, अब विदेश स्वदेश विदेशमा बस्नुहुने, अब टाढा टाढा बस्नुहुने, आउन नसक्नेहरूलाई पनि मैले रिल्सको थ्रु टिकटकमा भ्लगमा जताकतै देखाएकै छु होइन, जताकतै देखाएकै छु। अझ तपाईँहरू आफै स्वयं आएर आफै आएर हेर्नुहुन्छ भने झन् राम्रो छ होइन। नत्र म आफूले देखाउन सकेको म तपाईँहरूलाई देखाइ नै रहेको छु, हेर्दै गर्नुहोला मेरो युट्युबमा पनि अनि टिकटकमा फेसबुकमा त कतै हेर्न सक्नुहुन्छ मलाई प्युठान प्रमोटको भिडियोहरू होइन। अनि त्यही हो, धेरै खर्च लाग्दैन कोठीभिर घुम्नको लागि। कति धेरैजनाले मलाई आइटिनरी टाइपको भिडियोहरू बनाइदिनु यताउता भनेर मैले बनाएको थिएँ, त्यही हो। भाडा पनि, गाडी भाडा पनि भने, अनि बस्न खानाको लागि भने होइन। अब साउलीबाङदेखि माथि चाहिँ केही पाउँदैन, सबै पानी चाहिँ खानेकुराहरू चाहिँ बोकेर लाँदा बेस्ट हुन्छ। पानीहरू चाहिँ छ खलेसबाङसम्म, खलेसबाङदेखि माथि कोठीभिर ट्रेक गर्दाखेरि केही पाउँदैन। सो तपाईँहरूले सबै कुराहरू बोकेर जानुपर्ने हुन्छ। अनि आजको भ्लगहरू तपाईँहरूलाई कस्तो लाग्यो अब लाइक कमेन्ट गर्न नभुल्नु होला। अरू केही कुरा सोध्नु छ भने मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि बाँकी कुराहरू म तपाईँलाई अर्को भ्लगमा देखाउनेवाला छु, नयाँ ठाउँ हेर्दै गर्नु होला। आजलाई यति नै, बाई बाई साथीहरू।